नाम के हो भाइको?
सन्देश कार्की।
आज हाइट कति छ?
हाइट 6'3।
6'3 हाइट छ।
हजुर।
कति अध्ययन गर्नुहुन्छ?
म अहिले 11मा हो, 12।
11मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ?
दिपेन्द्र महावीर।
र तपाईँको हाइट एकदम लोभलाग्दो छ होइन, र नेपाली भलिबलको लागि र चाहिने हाइट छ तपाईँको, के भन्नुहुन्छ आफ्नो हाइटलाई?
अब के भन्ने खै, भगवान्ले दिएकै हुन् अब।
आफ्नो हाइटप्रति खुसी हुनुहुन्छ?
एकदम खुसी नै छु।
र भोलि तपाईँहरूको फाइनल खेल छ होइन, यो सिलेक्सन खेल पनि हो। हिसाबले अबको जुन आजको जुन खेल थियो सुर्खेत विरुद्धको खेल, सुर्खेतको खेललाई चाहिँ कसरी लिनु भएको थियो?
अब सुर्खेत टिमलाई खास अब खेल देखाएको थिएन, जित्छु भन्ने चाहिँ कन्फिडेन्ट थियो।
आज त्यो खेल देख्नु भएको नि, तर पनि हाम्रो टिम बलियो छ भन्ने तपाईँलाई लागेको थियो।
एकदम लागिरहेको थियो आफूले भित्रदेखि।
अनि योभन्दा बाहिर तपाईँले कतै खेलहरू खेल्नुहुन्छ?
एकदम गेम गाउँतिर यतातिर जहिले खेलिरहेको हुन्छु।
तपाईँ घर चाहिँ कुन ठाउँ भन्नु पऱ्यो?
घर चाहिँ उता जाजरकोट भेरी नगरपालिका 8।
भेरी नगरपालिका।
हजुर।
र यो अध्ययन सँगसँगै यो कहिलेबाट तपाईँले भलिबलको यात्रा सुरु गर्नुभयो?
यात्रा 1-2 वर्ष भयो।
2 वर्ष भयो, तर ढिलै सुरु गर्नुभएको रहेछ।
हजुर। एकदम हाइट अनुसार हाइट भएर खेले नत्र गेम खेल्न पहिला खेलाएन।
कसरी यो तपाईँ हाइटले नै आउनु भएको हो कि तपाईँलाई कसले प्रेरित गर्यो भलिबलमा म भलिबलमा खेल्नुपर्छ भन्ने कुरा?
अब स्कुलबाट त्यही सिल्लामा लगेँ, अनि सिल्लामा गएपछि गुरुहरूले हाइट छ ट्रेनिङ सेनिङ गर भन्नुभयो। अनि
अब यसपटक तपाईँहरू अब भनौँ न सेलेक्ट भयो हुनुभयो भने तपाईँ नेसनल खेल्न जानुहुन्छ होइन कर्णाली प्रदेशबाट, त्यो हिसाबले के लाग्छ, म सेलेक्ट हुन्छु जस्तो लाग्छ?
खै अब पोहोर साल पनि गेम त राम्रै देखायो, भइएन।
ए, गत वर्ष पनि हुनु भएन सिलेक्सन?
भइएन भनौँ, गेम चाहिँ राम्रै देखायो पोहोर साल पनि।
के छ गत वर्ष र यसपटकको जुन तपाईँको खेल स्तर कस्तो छ, परिवर्तन के लागेको छ?
खेलिस र अब यो साल राम्रै छ, पोहोरभन्दा अर्को साल अगाडिल्लो सालभन्दा राम्रै छ।
अब भोलि फाइनल खेल रुकुमसँग छ होइन, कस्तो होला अब फाइनल?
हजुर। फाइनल राम्रै हुन्छ होला। अब उनीहरूको फास्ट गेम छ, हाम्रो स्लो छ।
के कुरालाई सुधार्यो भने हामी रुकुमलाई जित्दै यसपटक भनौँ न उपाधि जुन राष्ट्रपति खेल जित्छ जस्तो लाग्छ?
त्यो त अब गेम हो, अब बलक सलक झेप्यो भने चाहिँ हामी जित्छौँ, नत्र गाह्रो छ दिनमा।
र पछिल्लो समयमा दर्शक महानुभावहरू, कर्णाली प्रदेशमा निकै लोभलाग्दा एउटा हाइटहरू छन् भाइहरू देखिरहेको, जुन स्तरबाटै खेलाडीहरूको हाइट देखिरहेको छु। हिसाबले भर्खर एउटा भाइको हाइट छ, अन्य खेलाडी पनि देखिरहेको छु, म त्यो कुराहरूलाई पनि अपडेट गर्नेछु। र अन्त्यमा अब भोलि फाइनल छ होइन, जितको शुभकामना।
हजुर।
केही अन्त्यमा के भन्न चाहनुहुन्छ? हस्, thank you so much.
Thank you, धन्यवाद।